सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 1को पोख्रेबुङ बस्तीमा क्याननडोला स्वनिर्भर दलले गाउँ बस्तीका वृद्ध वृद्धा नागरिकहरूलाई लिएर वर्तमान समयमा महामारीको रूपमा देखा परेको कोरोना भाइरस संक्रमणमाथि एउटा जनचेतनामूलक कार्यक्रम आज सम्पन्न गरिएको छ। साथै कार्यक्रममा उक्त दलको पक्षबाट क्रमैले यहाँका वृद्ध वृद्धा नागरिकहरूलाई मास्क पनि वितरण गरेका थिए। यसरी नै नागरी धजे क्षेत्रमा पनि यहाँका एकाएक स्वनिर्भर दलहरू आज कोरोना भाइरसको संक्रमणदेखि गाउँघरलाई कसरी सुरक्षा गर्न सकिन्छ त्यसबारे जानकारी गराउँदै अघि आएको देखिएको छ।
बेटा, लु त।
भयो। पोख्रेबुङ बस्ती खण्ड नम्बर 4 मार्फत है, हाम्रो यो क्याननडुला एसएचजी मार्फत आज हामीले अवेरनेस प्रोग्राम गर्दै है, गाउँघरमा गाउँघरका सबै बुजुर्गहरूलाई मास्कहरू वितरण गर्दै अवेरनेस प्रोग्राम गरिरहेका छौँ। हाम्रा क्याननडुला एसएचजी ग्रुपका सम्पूर्ण मेम्बरहरूले आज यस अवेरनेस प्रोग्रामलाई धेरै प्रकारले सहायता गरिराख्नु भएको छ र यो चाहिँ एउटा माननीय मोदीजीले दिनुभएको आदेश हो र यसरी हामीले चाहिँ घरभित्रै बसेर साफसफाइ भएर है, एकदमै टाइम टु टाइम हातहरू धोएर अनि मास्कहरू प्रयोग गरेर चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भनेर जुन चाहिँ यो निर्देश थियो है, घरभित्रै बसेर हामीले यो यसरी हामीले यो जुन चाहिँ यो देशलाई लागेको रोग हो, यो देशलाई लागेको रोग हो, यस्तो डरलाग्दो आपतकालीन समयमा है, हामी धेरै प्रकारको न्युजहरू हेरिरहेको छौँ, हामीलाई कस्तो दुःख लागिरहेको छ। यस्तो घडीमा चाहिँ गाउँघरलाई चाहिँ कसरी बचाउने अनि गाउँमा कसरी इन्भाइरोमेन्टलाई चाहिँ सफा राख्ने भन्ने कुराहरूलाई लिएर हामीले आज यसरी नै अवेरनेस प्रोग्राम गर्दै र मास्कहरू कसरी प्रयोग गर्ने अनि हातहरू कसरी धुने अनि कसरी सफा बस्ने। पोख्रेबुङ बस्ती है, खण्ड नम्बर 4 का हामी एसएचजी क्यानन्डोला ग्रुपका म स्वयं सङ्गीता सुब्बा कोषाध्यक्ष र अनि हाम्रा क्यानन्डुला ग्रुपका समस्त मेम्बरहरू यहाँ उपस्थित हुनुहुन्छ है। यहाँ हाम्रा सेक्रेटरी हुनुहुन्छ उहाँ हाम्रो तमन्ना सुब्बा, प्रेसिडेन्ट हुनुहुन्छ दिपिका छेत्री अनि लता छेत्री, मेनुका सुब्बा, कर्सङमित लेप्चा, के उहाँको नाम सत्यम सुब्बा अनि अर्चना खत्री है। यहाँ हामी सम्पूर्ण मेम्बरहरू भएर चाहिँ कस्तो प्रकारले चाहिँ बबिता सुब्बा कस्तो प्रकारले चाहिँ हामीले चाहिँ यो मास्क प्रयोग गर्ने है, अनि कस्तो प्रकारले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई सफा राख्ने र कस्तो प्रकारले चाहिँ हामी सेफ हुनु भन्ने यो कुराहरूलाई लिएर चाहिँ आज हामीले सम्पूर्ण गाउँमा है डुलेर चाहिँ हामी प्रत्येक मेम्बरहरू भेला भएर गाउँमा डुलेर चाहिँ घुमेर चाहिँ हामीले चाहिँ यो अवेरनेस प्रोग्राम गरिरहेका छौँ। र 60 एबभ र यो 60 एबभ र बिलो 10 छ जुन चाहिँ है नानीहरू र 60 वर्षदेखि उकालो बुजुर्ग हुनुहुन्छ है, बाजे बोजू बडाबडी काका छेमा सबैजना है, उहाँहरूलाई चाहिँ एकदमै सेफ हुनुपर्छ। उहाँहरू चाहिँ एकदमै सेफ्टी एकदमै सफा भएर बस्नुपर्छ, किनभनेदेखि यो चाहिँ सङ्क्रमण हो, यो चाहिँ रोग हो, यो भाइरस हो र यसलाई चाहिँ छिटो प्रकारले रोगको जुन चाहिँ त्यो रोग प्रतिरोध क्षमता एकदमै कम्ती भएको कारणले उहाँहरू चाहिँ एकदमै खानामा है, डाइटमा एकदमै नियमित तरिकाले खानुहोस् है। तपाईँहरूले चाहिँ एकदमै आफ्नो हेल्थको केयर गर्नुहोस्, एकदमै डाइटहरू लिएर है, एकदमै रेस्ट गरेर। अब यो जुन चाहिँ आउने दिनहरूमा पनि है, अब हामीले चाहिँ हामी सम्पूर्ण मेम्बरहरूले चाहिँ अब केही सोचेका छौँ, तर यस्तो नहोस् है, यो इन्भाइरोमेन्ट चाहिँ यो वातावरण चाहिँ सफा भएर गयोस् है, सबैको सबै नै सेफ्टी भएर यो एकदमै यो वातावरण चाहिँ सफा भएर है यो चाहिँ यो।